와. 여자친구 아니? 응? 나 보고 있어, 여기 앉아서. 응? Hello guys, ज्वजलपा, welcome back to my new video. Guys, आज चाहिँ म रेडी भएर म र मनिका चाहिँ अब बस टर्मिनलसँग चाहिँ हामी सँगै जान लागेको गाइज। अनि हाम्रो चाहिँ आज सल्लाहको छुट्टी भयो आजबाट चाहिँ मेरो। मनिकाको चाहिँ अस्ति नै छुट्टी भइसकेको थियो, 2 दिन भइसक्यो आजसम्म, उसको चाहिँ 2 दिन सकिसक्यो। अनि अब मेरो चाहिँ आजबाट छुट्टी भयो। अनि मनिका चाहिँ आज समीक्षाकोमा जान लागेको छ, अनि म चाहिँ दिदीकोमा ख्यङजु जान लागेको। भर्खर कामबाट आएर चाहिँ रेडी भएर हतनपत्त गरेर बसेको छु। हिजै अस्ति नै दाइले चाहिँ टिकट काटिदिनु भएको थियो यहाँ थेजनसम्मको। अनि मनिका चाहिँ अघि रेडी भएर बसेर ऊ चाहिँ छिटो छिटो गरेर बसिरहेको छ। गाइज, बाहिर हिउँ परेको छ आज। कस्तो आजकै दिन हिउँ पर्नुपर्ने, आज भोलि सब भोलि पनि हिउँ पर्छ भनेको छ। अघि नै कामबाट आउनु जेलसम्म हिउँ परेको थिएन, अहिले हिउँ यति भइसकेछ गाइज। म देखाउँछु हजुरहरूलाई। अम्मा, हिउँ मनिका।
नाटक हेर्नु न कोही कोहीको है। टिकट उसको 7:30को छ अरे होइन, अनि म चाहिँ अब उसँगै होस् भनेर होइन, मलाई ढिलो गरिदिएको गरिदिएको छु। मलाई समीक्षकमा जानुलाई 1 घन्टा भन्दा।
ल नि त ल, तिम्रो लागि म ल बस टर्मिनलमा एक्लै 1 घन्टा बसाउला नि त।
हिँड न त, बस टर्मिनल बोकेर बस्ने, त्यहाँ केटाहरू हेर्दै यहाँ के गर्नु बस्नु होइन त?
बात तो सही है।
गाइज, अब हामी हिँडेको। अघि नै हिउँ परेको थियो, अहिले अचानक यति धेरै हिउँ पर्यो। मेरो चाहिँ 7 बजेको गाडी छ क्या गाइज। अनि यहाँबाट चाहिँ म थेजनसम्म 7:20को गाडीमा चढेर चाहिँ त्यहाँनिर गएर चाहिँ अब म थेजन यकमा गइसकेपछि चाहिँ त्यहाँनिर टिकट काटेर केटिएक्समा जानुपर्छ। फेरि केटिएक्सको टिकट पनि काटेको छैन, टिकटै सबै फुल भइसक्यो, थाहा छैन म कसरी जान्छु भनेर। अब के गरी के गरी अब टिकटै पाएन, उभिने पनि टिकटै पाएन भने अब भित्र जाने हो।
कसरी
अनि
इलिगल गर्दैछु हेर्नु गाइस, अझ सिकाउँदैछ युट्युबमा।
सिकाउँदै हो त, टिकट पाएन भने गाइस त्यस्तै गर्नुहोस्।
तर पाउँछ हिजो त त्यो
तर ख्याङजोको त्यस्तो साह्रो पाउँदैन क्या, अनि मलाई त्यो डर लाग्छ राति पाएन भने म कहाँ जानु नि।
ट्याक्सीको कति भन्नुभयो? हामी टर्मिनलसम्म जाने आँटेको।
हाम्रो ट्याक्सी आइपुग्यो गाइज। हामी बस टर्मिनलमा आएर 1 घन्टा अब बस्नुपर्ने भयो।
ल, 1, 2, 3।
भयो मेमोरी मात्रै त्यो हुन्छ तिम्रो फोटो खिच्न आउँदैन क्या। म भने यस्तो राम्रो खिचिदिन्छु उसको।
उसको हेरेर।
हेर्ने गाइज हेर्नुहोस्, मेरो यो के हो यो फोटो के हो यस्तो, उसको यो यति राम्रो राम्रो खिच्ने।
अनि मेरो चाहिँ
ल यो हेर्नुहोस् कति
ब्लड टाइपको के के आएर अस्ति त मलाई
नाटकै पर्ने चाहिँ होइन। हेर्नु यहाँ गाइज हेर्नुहोस् फोटोको।
म पनि
괜찮아 괜찮아. 안녕. खूब खूब त्यहाँ टाँसिनु गएको 어디 가?
मिना चाहिँ
왜?
여자친구।
나 언니 집에. 왜? 왜? 언니 집 왜 안 돼? 블로그 유튜브 있어. 있어. 그래서 나 찍고 있어요. 그래서 안녕.
와 어디 갔어?
와.
와. 응?
여자친구 아니?
देखिन मिना अगाडि हेरेर।
응? 나 보고 있어, 여기 앉아서. 응? गाइज, खान चाहिँ हाम्रो कम्पनीमा सँगै काम गर्ने साथी।
त्यो भएका भनेर बाँचेर
गाइज, अब हामी छुट्टिने, अनि छुट्टिने बेला चाहिँ हाम्रो ब्यागमा यो र यो एउटा राखेको क्या। यो चाहिँ हाम्रो यदि हाम्रो मेमोरी लस, कसैको मेमोरी लस भयो भने ब्यागमा त्यही भएर यो राखिराखेको हामीले।
यसलाई हेर्छ तिमीले पनि देखायौ।
ल अब हामी जान्छौँ। अब मनिका र मेरो छुट्ने टाइम आयो। हजुर, अब 9 मिनट बाँकी छ गाइस, अब हाम्रो बस आउँछ।
गल
यो झोला बोकेर हिँड्नलाई यस्तो झोला नभएर हेर्नुहोस् न, यहाँ यस्तो बोक्नु परेछ, जानुपर्छ।
तिम्रो झोला
हिउँ परेछ फेरि मनिका। गाइस, कस्तो राम्रो यस्तो मनिका, एउटा छाता ल्याएर आउनु। टुन टुन। गाइस, जस्तो हिउँ परेको बेला हिँड्नु परेको छ गाइस। बाई मनिका। फाइनली गाइस, म चाहिँ तेजनमा आइपुगेँ। यहाँ चाहिँ हिउँै परेको रहेन रहेछ। अब म खेतखेत जानुपर्छ। फाइनली गाइस, म थेजन यक आइपुगेँ गाइस। अहिले थेजन यक आइपुगेँ। कस्तो बस आज हिउँ परेर गाइस, मेरो बस यति ढिलो हिँडेर मेरो ट्रेन छुट्यो। अब एकैचोटि 1 घन्टा वेट गर्नुपर्छ अनि मात्रै गर्नुपर्छ। 10:04को मात्रै छ अब टिकट। यो चाहिँ थेजनको यक गाइस। फाइनल गाइस, मैले चाहिँ टिकट पनि पाएँ। मैले त 10:04को मात्रै थियो कि त्योमा अनलाइन टिकटमा, अनि पछि त्यतिको मात्रै पाउँछ होला सोचिरहेको थिएँ। ठ्याक्क 9:33को पनि रहेछ। अनि अब म कुरिरहेको छु। अब मेरो ट्रेन पनि आउनु लाग्यो। अब धेरै छैन टाइम, 10 मिनटमा आउँछ। अनि त्यसपछि म अब चाँडै पुग्छु, सोचेभन्दा चाँडै पुग्छु। अघि कस्तो डर लागिरहेको थियो, ला टिकट पाएन भने ला। धन्यले मैले चाहिँ टिकट पाएँ। एकदम चिसो छ बाहिर, हिउँ परिरहेछ, कोही पनि छैन वरपर। अब राति नै भयो नि त, त्यही भएर पनि होला। अब हेर्नुहोस् न गाइस, यहाँ कोरियाको केटिएक्स चढ्ने ठाउँ कस्तो डर लाग्दो कि, हरर मुभीमा हुँदैन त्यस्तै सुनसान, ट्रेन टु बुसान हो। यसपालि चाहिँ खै जाडो भएर हिउँ परेर होला, मान्छेहरू कोही पनि आएन जस्तो। गाइस, कोरियाको केटिएक्स चढ्नलाई कति गाह्रो, गाह्रो त त्यस्तो गाह्रो छैन। सुरुमा आउँदाखेरि अब एक्लै हुँदाखेरि कसरी चढ्ने के गर्ने जस्तो भएर चाहिँ, अनि अब टिकटै पाएन भने त के गर्ने के गर्ने हुँदो रहेछ कि। अब टिकट पाएन भने अब कसरी चढ्ने। र मेरो केटिएक्स आयो गाइस, भित्र जान्छु। म चढ्ने केटिएक्स यही है गाइस। वाउ, फाइनली म एक्लै आइपुगेँ यहाँ ख्यङजु। 2020 चाहिँ ख्यङजु आइपुगेँ। अब बस चढेर जानुपर्छ। कति नम्बरको बस चढ्ने हो थाहा छैन, त्यहाँ हेर्नुपर्छ। अब म जान्छु गाइस बस चढेर। मैले चाहिँ ट्याक्सी पनि पाएँ। अब चाहिँ दिदीको घरमा गएपछि मात्रै भिडियो बनाउँछु गाइस। अहिलेको लागि see you.
약 300m 앞 차로에서 좌회전합니다.
I'm proud of myself, guys. म एक्लै वहाँदेखि केटिएक्स चढेर राति यहाँसम्म आउनु भनेको ठुलो कुरा हो मेरो लागि। यो चाहिँ दिदीहरू बस्ने ठाउँ हो। म आइपुगेँ। यस्तो हुँदो रहेछ नि त यहाँ एड्रेस। ए, त्यही भएर यहाँ ल्याइदिने रहेछ। ओके गाइस, म चाहिँ आइपुगेँ। म चाहिँ ख्यङजुयकबाट 10 नम्बरको गाडी चढेर आएँ। अनि पछि गाडी चढेर अनि त्यहाँनिर बस टर्मिनल झरेर चाहिँ मैले ट्याक्सीमा आएँ। त्यहाँबाट चाहिँ अब ठाउँ थाहा हुँदैन भनेर चाहिँ ट्याक्सीमा आएँ गाइस। फाइनली आइपुगेँ घरमा।
Hello guys.